हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियोमा श्री स्वस्थानी व्रत कथाको शिवजीले सतीदेवीलाई पीठमा हालेर हिँडेको र सतीदेवीका हरेक अङ्गहरू पतन भए, ती पतन भएका अङ्गहरूमा जुन पीठ उत्पन्न भयो त्यो पीठको नामाकरण र त्यो पीठको धार्मिक महत्त्व के रहनेछ भन्ने हामीले अघिल्लो अध्यायबाट हामीले जानकारी पायौँ, यो श्रवण गर्ने अवसर पायौँ। अब 11औं अध्यायमा के हुने रहेछ, आउँ सुरु गरौँ 11 अध्याय। यो अध्याय सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै यही साइटमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। सुरु गरौँ 11औं अध्याय। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्व ज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मी तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परी मूर्छा भएर फेरि चेष्टा भएर सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौलाए जस्तो भई जहाँ तहाँ फिर्न लागेर त्यस्ता तरह हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ गएर भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देखिस्, हेर बौला जस्तो भइरहेछ सतीदेवी भनी जहाँ तहीँ घुमी हिँड्दछ। त्यसै अवसरमा देवताहरू शुद्ध यज्ञ गरी इन्द्रको अमरावती जिती लियौँ, अब हामीलाई को के गर्न सक्ला र जाउँ भनी सबैजना हात्ती घोडामा सेना अघि लागि मन्त्री समेत भई लडाई गर्न भनी अमरावती गए। तब इन्द्र डराई देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसेर देवताहरू भागेको तारकासुर दैत्यले इन्द्रको इन्द्राणी सहित अमरावती लिई स्वर्ग मर्त पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नु भयो र महादेव आउनु भएपछि देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, ईश्वर तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्, पापिष्ट तारकासुरले दैत्यले इन्द्राणी अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवता युद्ध गर्न नसकी भागी यहाँ आएर बसिरहेका छौँ, रक्षा गरी पापिष्ट तारकासुर दैत्यले नाश गर्नुहोस् भनी बिन्ती गरेर यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झे हा सती भनी तहाँदेखि पनि जानुभयो र महादेवले शोक गरेको यावत जीवतमा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्ता तरहले महादेवले शोक गरी 100 वर्ष पर्वत पृथ्वी भ्रमण गरी हिँड्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकोऽध्याय समाप्त। सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ।
उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्यो रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वडरन्द मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।